नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
यहाँका कोइरीहरूमा बाहिरबाट ठेकेदारहरू आएकोमा माक्पाको आपत्ति। यहाँका कोइरीहरूमा यहाँकै ठेकेदार हुनुपर्ने तारा सुन्दासको भनाई। कालेबुङमा सम्पन्न भइरहेको जीटीए स्तरीय अन्डर 18 फुटबल टुर्नामेन्टको भोलि हुने चूडान्त खेला। सम्पूर्ण फुटबल प्रेमीहरूलाई खेला हेरिदिने आयोजक समितिको अनुरोध। कालेबुङ गर्ल्स स्कुलमा आजबाट 3 दिवसीय इन्टर हाउस अनि इन्टर स्टाफ स्पोर्ट्स टुर्नामेन्ट आरम्भ। अनि न्यू भोइस क्लबको आयोजनामा कास्योङमा सम्पन्न भइरहेको फुटबल टुर्नामेन्टको हिजो फाइनल खेला सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। जीटीए क्षेत्रको विभिन्न खोलाको बगरहरूको निरीक्षण गरी कोइरीको निम्ति भइरहेको अक्सन एवं बिटको आज अन्तिम दिन रहेको छ भने ती सम्पूर्ण कोइरीहरू क्षेत्रका मानिसहरूले नभएर अन्य बाहिरका व्यक्तिले लिइरहेको विषय प्रतिवाद जनाउँदै यस ठाउँमा क्षेत्रकै कोइरी होल्डर हुनुपर्ने सीपीआईएम नेता तारा सुन्दासले माग गरेका छन्।
हामीले यहाँका एडिएलआरओ श्रीमान एनके शेर्पासित 25/8/2018 को दिन सीपीएम पार्टीबाट एउटा भेट्नुको लागि उहाँलाई गएर भने किन चाहिँ अरू ठाउँमा भइरहेको छ, यहाँ चाहिँ किन हुँदैन भन्दाखेरि उहाँले भन्नुभयो कि होइन, यहाँ अहिले हामीले यो जम्मै कुरा फाइन्डिङ्स गर्दैछौँ, कुन कुन इलाकाबाट के के निकाल्नु सकिन्छ, कुन निकाल्नु सक्दैन, त्यो विषय लिएर हामी गर्दैछौँ भन्नुभयो। अनि साथै यो पनि कुरा जनाउनु भयो कि अहिले चाहिँ त्यो अब पहिलाको जस्तो पाराले चाहिँ निकाल्नु मिल्दैन, अहिले चाहिँ यहाँनिर निकाल्ने एउटा तरिका नयाँ भएको छ र त्यसले गर्दा एउटा कम्पनी आउँछ जो चाहिँ कलकत्ताबाट एउटा कम्पनी छ, जुन कम्पनीले चाहिँ आएर यो कुरा सिकाउँछ भन्नुभयो र त्यसले गर्दाखेरि त्यो कम्पनी र नाबार्डसँग मिलेर त्यो गर्ने कुरा उहाँले जानकारी दिनुभयो र हामीले अब सोचेको थियौँ अब यो हुन्छ होला। र एक महिना बादमा एउटा पश्चिम बङ्गाल सरकारको विभागीय एउटा आदेश निस्क्यो। त्यो आदेशमा चाहिँ र यो अक्सन चाहिँ अब त्यो जम्मा गरेर उहाँको भनाइअनुसार एडिएलआरओले भन्नुभएको थियो 35वटा इलाका कालिम्पोङको रेली खोला, लेस खोलादेखि लिएर ब्लक 2 र ब्लक 1 र ब्लक 3 को इलाकामा 35वटा इलाका आइडेन्टिफाइड गरियो र 35वटा इलाकाबाट ढुङ्गा गिटी बलुवा निकाल्नुको लागि अब अक्सन हुँदैछ र अक्सनको आज बिट हुने दिन आज दिन हो। र यसमा चाहिँ सीपीएम पार्टीको भनाइ चाहिँ के हो भने अद्भुत लाग्यो यो ठाउँ, यो जिल्ला भएर त हामीलाई त झन् साह्रो भयो कि जस्तो लाग्यो। कारण चाहिँ त्यहीँबाट यो जलपाइगुडीबाट चाहिँ यो के अरे चाल्सा मालबजारबाट चाहिँ गिटी बलुवा ल्याउनु दिनको दिन यो यसै चलान दिएर निकाल्ने व्यवस्था गरिरहेको छ। 35वटा इलाका आइडेन्टिफाइड भयो र 35मा चाहिँ खालि अहिले 27वटा मात्रै यिनीहरूले बिट गर्यो। यी 27वटाको नाम छ यहाँ। 27वटा खोलाको इलाकाहरू त्यसमा चाहिँ उनीहरूले बिट गर्यो र आज बिटिङ चल्दैछ। आज कसले कसले बेसी हाल्छ र त्यसलाई चाहिँ 5 वर्षको लागि त्यो इलाका चाहिँ त्यो मान्छेलाई ह्यान्डओभर गरिदिन्छ। यो हाम्रो भन्नु खोजेको कारण चाहिँ के त्यो इलाका चाहिँ 5 वर्षसम्मको लागि एउटा जसले बेसी पैसा हालेर लिन्छ त्यसलाई 5 वर्षको लागि त्यो दिइन्छ। र अब प्रश्न के आउँदैछ भनेदेखिलाई 5 वर्षको लागि दिइन्छ भनेदेखिलाई अब हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो गाउँ हामीले यत्रो विघ्न आन्दोलन गरेको स्वशासनको लागि, हाम्रो इलाकामा स्वशासन, हाम्रो जग्गामा हाम्रो शासन हुनुपर्छ भन्ने कुरा। तर आज तपाईँले गएर ल्यान्ड रिफर्म अफिसमा गएर सोध्नुहोस्, डिएलआरलाई सोध्नुहोस्, कलकत्ताको मान्छेले टेन्डर हालिरहेछ, बिड गर्दैछ, कलकत्ताको मान्छेले बिड गर्दैछ। र भोलिको दिनमा त्यो तल के अरे रेलीको दोभान चाहिँ कलकत्ताको एकजना मान्छेले पायो भने त्यसले त्यो त्यहाँको गाउँको उन्नति हेर्छ? त्यसले त पैसै मात्रै त लुट्छ। अब त्यहाँदेखि के हुन्छ त्यहाँको मान्छेलाई? र सीपीएम पार्टीको भनाइ के छ भनेदेखिलाई यो इलाकामा जीटीए इलाकामा जीटीए प्रशासन कुरा चल्छ, जीटीए को अस्ति मिटिङ भयो, तपाईँहरूले किन यो कुरा उठाउनु गर्नु हुँदैन?
यत्रो पैसा देखाएर चाहिँ हामी बिटमा उत्रिनु सक्दैनौँ। त्यसो भएदेखिलाई हामीलाई चाहिँ यो चिजले फाइदा भयो कि नोक्सान भयो त? र यसले गर्दा म जिटिएका उसलाई के अरे चेयरम्यान र दार्जिलिङ डेभलपमेन्टका चेयरम्यान दुवैजनालाई निवेदन गर्छु, तपाईँहरूले यो आउटसोर्सिङमा तपाईँहरूको कदम चाल्नुपर्छ। किनभनेदेखिलाई यो प्रकारले आज हेर्नुहोस्, यत्रो दिन झन्डै झन्डै 9 महिनादेखि ढुङ्गा गिटी गरेर खाने मान्छे छैन। योपालि त हाम्रो गरिब मान्छेको दसैँ त हुँदैन नि त। दसैँको रासिन उठाउने पैसा छैन हाम्रो गरिब मान्छेको मानमा। र आज जति पनि नेता हुँ र ठुल्ठुलो कुरा हाँक्दैछ नि, हेर्नुहोस् न, गरिब मान्छे रासिन उठाउनु नसकिरहेछ। र त्यसले गर्दाखेरि एकजना मान्छेले बोलेन, यत्रो हजार हजार लेबर काम गर्ने 100 डेजको लागि काम बन्द भइरहेको छ। 100 डेजको काम नभएको यत्तिका दिन भयो। जुन 100 डेजले गर्दाखेरि हाम्रो मान्छेको घरको चुल्हा जल्दै थियो, आज बन्द छ, छैन ढुङ्गा गिटी बलुवा। र अहिले भर्खरै सुरु भयो र आज छ, आज लास्ट डेट। तर यो बिट पनि हामी सिपिएम पार्टी विरोध गर्छौँ। स्थानीय मान्छेलाई बोलाएर दिनुपर्ने थियो, किनभने यो कुरा चाहिँ धेरै पहिलादेखि चल्दै थियो। रम्फूसम्मको बिट भएकै छैन र त्यहाँनिर किन भएको छैन भन्दा यो चाहिँ फरेस्ट इलाका हो, फरेस्टबाट पर्मिसन पाएको छैन भनेर गर्दैछ। र हामी चाहन्छौँ टिस्टाको पनि बिट होस् र टिस्टाको भएर स्थानीय मान्छेहरूले पाओस्, जसरी मालबजारमा यसरी दिने व्यवस्था गरिने एसडिएलआरओले। टिस्टामा जुन थुप्रिने 17.2 मिलियन टन बलुवा छ, त्यसलाई चाँडोभन्दा चाँडो निकाल्नुहोस्। किनभनेदेखिलाई यो निक्लेन भनेदेखिलाई एनएचपिसीको लाइफ स्प्यान पनि घट्छ। एनएचपिसीले पनि भोलि धोका खान्छ। एनएचपिसीको यत्रो सौ सौ करोड रुपियाँ, हजार रुपियाँ करोड खर्च भएको छ र यो जुन प्रकारले बलुवा बढ्दैछ, यसले गर्दा एनएचपिसीले पनि सही प्रकारले बत्ती उत्पादन गर्नु सकेको छैन।
यसरी नै टिस्टा नदीसित धेरै गरिब मानिसहरूको जीवन जोडिएको कारण सम्बन्धित विभागद्वारा टिस्टा नदीमा पनि कोइरी खोलिनुपर्ने माग सुन्दासले गरेका छन्।
बडा अचम्म छ, ढुङ्गा गिटी बलुवा ल्याउनु साह्रो छ, गाडी पक्रिन्छ यसरी थानामा सिज गरे गाडीहरू। तर म सिपिएम पार्टी पुरा पुरा जिम्मेवारी लिएर भन्दैछु, राति 12 बजी हाइवेको ठुल्ठुलो टाटामा काठ ल्याएर घरमा लोड गर्छ। खै पुलिस कहाँ गयो? पुलिसको काम यही ड्राइभरलाई पक्रेर धवास दिन्छ दिउँसो ल्याउनेलाई। 12 बजी राति हामीसँग भिडियो गरेका छौँ हामीले। 12 बजी राति जुन चाहिँ ठुल्ठुलो मधेसको गाडीमा काठ ल्याएर हाल्ने काम गर्छ, कहाँ राखेको छ त्यो पनि चेक गर्नुपर्छ पुलिसले। फेरि पनि भन्दैछु, सिपिएम पार्टीको जिल्ला सचिवको नातामा भन्दैछु, यो चिज अन्याय बन्द गर्नुपर्छ। गरिबले खानु चाहिँ नपाउनु। गरिब यो हामीले भनेको होइन, जिएसआईको रिपोर्ट छ, 17 मिलियन टन बलुवा खोलाको बगरमा जम्मा हुँदैछ। त्यसले गर्दाखेरि हाम्रो लाइफलाइन जुन NH-10 छ त्यसको भविष्य बिग्रेर जाँदैछ। यसले गर्दाखेरि चाँडोभन्दा चाँडो टिस्टाको पनि खोलेर चाहिँ सस्तो दाममा हाम्रो मान्छेले कुल्ली काम गरेर खानु पाओस्। र अब हामी चाहन्छौँ यो सब नगरिदिनुहोस्, कुल्ली काम गरेर खानु चाहिँ हजुर गरिब मान्छेलाई दिनुहोस्। हजुर राजाहरू हो, तपाईँहरू त राजा हुनुहुन्छ, तपाईँहरू राजा हो यो ठाउँको। हामीलाई गरिब मान्छेलाई कुल्ली कमाडी गर्नेलाई दुःख गरेर खाने अधिकार चाहिँ नखोसिदिनुहोस् भन्ने हामी सिपिएम पार्टी सबै गरिब मान्छेको पक्षमा आह्वान गर्छौँ।
सम्पन्न भइरहेको जिटिए स्तरीय अन्डर 18 फुटबल टुर्नामेन्टको चूडान्त खेला भोलि मेला ग्राउन्डमा सम्पन्न हुने कुरा संयोजक प्रणय गुरुङले आज एक पत्रकार सम्मेलन मार्फत प्रकाश पारेका छन्।
एज क्याटेगोरीमा चाहिँ हामीले फ्युचरमा कालेबुङको राम्रो टिम एउटा बनाउने एउटा हाम्रो त्यो लक्ष्य राखेर नै कालिम्पोङ, मिरिक, खरसाङ, सुकुना हामी यो चारवटा एसोसिएसन मिलेर यो अन्डर 18 गोल्ड कप टुर्नामेन्ट राखेको हौँ है। र यसको चूडान्त खेला, फाइनल खेला भोलि हुनेछ। र यसमा कालेबुङले गर्वै गर्नुपर्ने कुरा चाहिँ विशेष के छ भनेदेखि यो हामीले चारवटा एसोसिएसनमा हाम्रो आफ्नो टिम हुँदाहुँदै पनि हामीले गेस्ट टिमहरू पनि चारैवटा एसोसिएसनले गेस्ट टिम बोलाएको थियौँ है। र आज कालेबुङले त्यो बाहिरको टिमहरूलाई पनि जितेर एउटा टिम कालेबुङले खेल्न पाउनेछ है। कालेबुङले जितेर विजयी भएर फाइनलमा प्रवेश गरेको छ। र नानीहरूलाई स्पोर्ट्समा जागरुक ल्याउन सक्यो भनेदेखि यो कुलतहरूबाट होइन, यो कतिवटा अहिले त कुलत सँगसँगै एउटा यो मोबाइल कल्चर, यो इन्टरनेटको जमानामा है रुम कल्चर भइसकेको छ। एउटा मोबाइल लियो, कम्प्युटर लियो, रुममै मात्रै बसेर यो एउटा कल्चर बसिसकेको छ। यसलाई पनि हटाउने एउटा प्रयास र राम्रो हेल्दी वातावरण अनि हेल्दी कालिम्पोङ हामीले बनाउने कोसिस गरेको छौँ। र भोलि 2 तारिक गान्धी जयन्तीको शुभ उपलक्ष्यमा हामीले यो चूडान्त खेला राखेका छौँ र सम्पूर्ण कालिम्पोङवासीलाई हामी मेला ग्राउन्डमा आएर यसको मजा सँगसँगै खेल्ने नानीहरूलाई एउटा तपाईँहरूको उपस्थितिले चाहिँ नानीहरूलाई अलिकति हौसला पनि आउँछ। तपाईँहरूले जति उनीहरूलाई जोस दिनुहुन्छ त्यति त्यो नानीहरू भोलिको दिनमा अझ राम्रो तिख्रिएर त्यो नानीहरू आउँछ भन्ने यो आशाले म सम्पूर्ण कालिम्पोङवासीलाई भोलिको दिन आइदिने हामी निवेदन गर्दछौँ।
यसरी नै भोलि हुने सम्पूर्ण खेलहरूबारे आयोजक समितिका फुटबल सचिव निर्मल राईले विस्तृत जानकारी दिएका छन्।
पहिलाको मोटर स्पोर्टिङ जस्तो टिमहरू निक्लोस् भनेर हामीले एउटा कालिम्पोङ फुटबल एसोसिएसनको फुटबल सेक्रेटरीको हैसियतमा हामी केएमटिएससँग मिलेर एउटा जुन चाहिँ टुर्नामेन्ट भोलि एउटा फ्रेन्डसिप टुर्नामेन्ट खेलिँदैछ, त्यो दुईवटा दल छ हाम्रो मेन लाइन अनि केएमटिएस, दुई दल भोलि यहाँ खेल्छ। उनीहरू एउटा फ्रेन्डसिप म्याच खेल्छ अनि सँगसँगै नानीहरूको गर्ल्स टुर्नामेन्ट पनि भोलि यहाँ हुनेवाला छ। सोझै फाइनल खेल्छ कालिम्पोङ 11 गर्ल्स अनि दार्जिलिङ 11 माझ हुने भएको छ। जिटिएको तर्फबाट पनि जुन चाहिँ प्रयास गरिरहेछ उहाँहरूलाई क्यास प्राइज, जस्तो क्यास प्राइज छ तपाईँको रनर्स अपलाई 30,000 अनि विनर्सलाई 50,000 र सँगसँगै जुन चाहिँ सेमी फाइनलिस्ट थियो सेमी फाइनलिस्टलाई पनि तपाईँको 15-15,000 गरेर उहाँहरूलाई प्रदान गरिँदैछ। सबै सम्पूर्ण कालिम्पोङवासीलाई हामी भोलिको दिन 2 तारिकको दिन यहाँ आएर तपाईँहरूले फुटबल म्याचको एउटा मजा लिइदिनुहोस्।
कन्या उच्चतर विद्यालयको आजबाट 3 दिवसीय इन्टर हाउस अनि इन्टर स्टाफ स्पोर्ट्स टुर्नामेन्ट 2018 आरम्भ भएको छ।
प्राथमिक तहदेखि उच्च विद्यालय तहका विद्यार्थीहरू छनौट गरेर सम्पन्न गरिएको यस प्रतियोगितामा badminton, table tennis, carrom board, ludo, chess, Chinese checker आदि आदि खेलाहरूको प्रतियोगिता राखिएको छ। विद्यार्थीहरूलाई खेलको माध्यमबाट पनि शारीरिक, शैक्षिक तथा मानसिक विकास गराउने औचित्यमा स्कुलले आजबाट उक्त प्रतियोगिता आरम्भ गरेको हो। विद्यालयको प्रेक्षागृह अनि सेन्टेनरी भवनमा सम्पन्न भइरहेको यस प्रतियोगिता लगातार 3 दिनसम्म सम्पन्न हुनेछ। आजको पहिलो दिनको प्रतियोगितामै विद्यार्थीहरूमा धेरै उत्सुकता देखा परेको थियो। विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूको सहयोगमा सम्पन्न भइरहेको यस खेल प्रतियोगिताले अवश्य नै यी विद्यार्थीहरूको शारीरिक, शैक्षिक तथा मानसिक विकास हुने सम्भावना प्रबल देखा परेको छ। आजबाट आरम्भ गरिएको यस प्रतियोगितामा विशेष ब्याडमिन्टन अनि टेबल टेनिसमा 13, 17 अनि 19 वर्षका विद्यार्थीहरू छनौट गरिएको छ भने अन्य चेस, लुडो आदि खेलहरूमा जुनियर अनि सिनियर दुवै वर्गलाई लिएर सम्पन्न गरिएको छ। यसरी उक्त प्रतियोगिता राखिनुको मूल औचित्यबारे विद्यालयकी फिजिकल एडुकेसन शिक्षिका मरिना भोटियाले विस्तृत जानकारी गराएकी छन्।
इन्टर हाउस भएको म्याच अहिले तपाईँको इन्टर हाउसमा हाम्रो badminton, TT, carrom, chess, ludo अनि चाइनिज चेकर हुँदैछ। अन्त सिनियर जुनियर छुट्याएको छ हामीले। अनि ब्याडमिन्टनमा चाहिँ हाम्रो अन्डर 13को, अन्डर 17 र अन्डर 19 गरेका छौँ। अनि टिटीमा पनि सेम त्यही हो, तर वेयरएज हाम्रो क्यारम, चेस, लुडो, चाइनिज चेकरमा चाहिँ हामीले जुनियर र सिनियर ओपन राखेको छ। अनि यति मात्र होइन, हाम्रो यो पालि चाहिँ म्यामले स्टाफको पनि खेलाइदेन बहिनी भनेर भन्नुभयो, अनि स्टाफको पनि छ हाम्रो। अनि यो मेन मोटिभ चाहिँ यो हाम्रो इन्डोर गेम्स राख्नुको चाहिँ के भन्दाखेरि चाहिँ नानीहरूलाई एकाडेमिक मात्रै नभएर यसलाई चाहिँ अब स्पोर्ट्समा पनि इम्पोर्टेन्स दिएको, because स्पोर्ट्सले चाहिँ तपाईँको स्पोर्ट्स चाहिँ अब एउटा यस्तो सब्जेक्ट हो, फिजिकल एजुकेसन सब्जेक्ट हो, जुन चाहिँले चाहिँ यसले चाहिँ एउटा नानीको, एउटा चाइल्डको होलसम डेभलपमेन्ट गराउँछ। Not only in studies, यसले चाहिँ अब नानीहरू पढ्दा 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 कति मोनोटोनस हुन्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ खेलकुदमा एक्टिभिटिजमा आउँदाखेरि पनि उनीहरूको साइमल्टेनियसली फिजिकली पनि ग्रोथ प्लस उनीहरूको मेन्टली पनि ग्रोथ अनि इमोसनली पनि उनीहरू स्ट्रङ भएर जान्छ। मेन मोटिभ चाहिँ हाम्रो यही हो। जस्तो यसमा भन्नुपर्दाखेरि चाहिँ अस्ति त्यो 105को जुन चाहिँ त्यो स्ट्राइक भएको थियो, त्यति बेला चाहिँ कस्तो लाग्यो त्यो अब स्कुल्सहरू पनि भएको थिएन, अनि त्यति बेला चाहिँ नानीहरू बिस्तारै बिस्तारै घरबाट निक्लिँदै थियो क्या बेसी मात्रामा बाहिर खेल्नुहरू। अनि त्यो देखेर मलाई as being a physical education teacher मलाई खुसी पनि लाग्यो कि नानीहरू चाहिँ, किनभने अहिले चाहिँ अब फोनहरूमा, ल्यापटप, कम्प्युटरहरूमा गेमहरू खेलिरहन्छ र उनीहरूको त्यो एक प्रकारले प्रोग्रेसिभै भएको हुँदैन। अनि अब यसरी फिजिकली उनीहरू इन्भल्भ हुँदाखेरि चाहिँ सबै कुरामा हेल्थदेखि लिएर उनीहरूको सबै कुरामा हेल्प हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
Federation of Blood Donor Organisation of India, West Bengal Voluntary Blood Donors Forum अनि मनी ट्रस्ट कालेबुङको संयुक्त आयोजनामा आजबाट 2 दिवसीय State Level Workshop and Conference on Voluntary Blood Donation Camp यहाँको वर्सिप सेन्टरमा आरम्भ भएको छ।
रक्तदान जीवनदान। रक्तदान गर्नु भनेको आफ्नो शरीर स्वास्थ्य बनाउनुको साथसाथै अन्य थुप्रै जीवनहरू पनि बचाउनु हो। देशले यसै रक्तदानलाई गत 30 वर्ष अघिदेखि जातीय रक्तदान दिवसको रूपमा पालन गरिरहेको छ। यसै कार्यक्रमलाई बढावा दिँदै आज Federation of Blood Donor Organisation of India, West Bengal Voluntary Blood Donors Forum अनि मनी ट्रस्ट कालेबुङले आजबाट 2 दिन कार्यशाला एवं रक्तदान शिविर यता कालेबुङमा पनि सम्पन्न गरेको हो। सम्पूर्ण मानिसहरूमा रक्तदानको महत्त्वबारे जागरुकता गराउन अनि एउटा स्वास्थ्य मानव समाज निर्माण गर्नु यस 2 दिने कार्यक्रमको उद्देश्य रहेको हो। आजबाट आरम्भ गरिएको यस कार्यक्रमको सुरुवात यहाँको टाउन हल परिसरबाट एउटा विराट र्यालीको साथ सम्पन्न गरिएको थियो। कुमुदिनी स्कुलका ब्यान्डसितै विभिन्न क्षेत्रबाट आएका सङ्घ संस्थाका प्रतिनिधि साथै क्षेत्रका कन्या उच्चतर विद्यालयकी विद्यार्थीहरूको सहभागितामा सहरमा र्याली निकालिएको थियो। र्यालीमा फोरम, मनी ट्रस्ट साथै भागोप युवा प्रकोष्ठ, एसबीआई ब्याङ्क लगायत थुप्रै सङ्घ संस्थाबाट मानिसहरूको सहभागिता थियो। र्याली सहर परिक्रमा गरी सोझै वर्सिप सेन्टरमा पुगेर एउटा कार्यक्रममा सम्पन्न भएको थियो, जहाँ मुख्य अतिथिको रूपमा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ आइएएस उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा सिलगढीका पूर्व एमएलए डाक्टर रुद्रनाथ भट्टाचार्य उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा कालेबुङ जिल्ला अस्पतालका एसडिएमओ डाक्टर ए सिमलान्दी, रामकृष्ण मिसन सेन्टर दार्जिलिङका सचिव महाराज नित्य सत्यानन्दजी, मनी ट्रस्ट चेयरम्यान सुभाष मणि सिंह, फेडरेसनका सचिव अपूर्व घोष, अङ्कोलोजिस्ट डाक्टर अमित दत्त द्वारे लगायत अन्य अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आजको पहिलो दिनको कार्यक्रममा अतिथिहरूको बाहुलीबाट कार्यक्रमको उद्घाटन गरे पश्चात अतिथिहरूद्वारा रक्तदान गरिनुको औचित्य अनि रक्तद्वारा हुने रोग सम्बन्धी विषयहरूमा सचेतनामूलक वक्तव्यहरू पनि प्रस्तुत गरिएको थियो। यसका साथै विशेष व्यक्तिहरूलाई स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। यसै अवसरमा क्षेत्रका कन्या उच्चतर विद्यालयकी छात्राहरू साथै अन्य मानिसहरूद्वारा रक्तदान पनि गरियो। कार्यक्रममा हालसम्म 100 भन्दा बेसी रक्तदान गरिसकेका ती व्यक्तिहरूलाई पनि सम्मान जनाइएको थियो। यसरी उक्त कार्यक्रम आयोजना गरिनुको मूल औचित्यबारे फेडरेसनका सचिव अपूर्व घोषले यसरी बताएका छन्।
भारत की जातीय रक्तदान दिवस है, National Voluntary Blood Donation Day, 1st of October। इस दिवस पर सारी देश में रक्तदान शिविर के लिए, रक्तदान के लिए हमारे देश में हर साल करीब 12 मिलियन यूनिट्स ऑफ ब्लड की ज़रूरत होता है, रक्तदाता की ज़रूरत होता है। मगर बड़ी बड़ी दुख की कहानी है, हमारे देश में 50 लाख खून मिलते हैं और 50 लाख मरीजों के लिए खून नहीं मिलता है। इसलिए विश्व स्वास्थ्य संस्था ने, WHO ने डिक्लेयर किया By 2020 100% voluntary blood donor. Voluntary blood donor ये कहा जाता है जो इंसान मरीज को नहीं जानकर उनके लिए कैंप पर, ब्लड बैंक पर खून देते हैं। तो आज 1 of October West Bengal Voluntary Blood Donors Forum का 30 साल हो रहा है। Federation of Blood Donor Organisation of India, Mani Trust मिल के आज की ये कार्यक्रम 2 दिन की सम्मेलन होगा। इसमें हम लोग एक रिकमेंडेशन तैयार करेगा, भारत सरकार के पास भेजेंगे, हमारी स्टेट गवर्नमेंट के पास भेजेंगे। खून के कमी से किसी आदमी को कोई मृत्यु ना हो जाए, कोई डेथ ना हो जाए, किसी मरीज को ट्रीटमेंट रुक नहीं जाए। आज आप लोग जो मीडिया से सपोर्ट चाहिए, रक्तदान करने से कोई शरीर की कोई खराबी नहीं होता है। मैं 115 बार रक्तदान कर चुका है। आज मेरे ज़िंदगी का आखिरी ब्लड डोनेशन करेंगे। 116 टाइम, 65 के बाद हम लोग खूनदान नहीं कर सकते हैं। हर इंसान 3 महीना के अंदर एक बार खून दे सकता है। हमारा लड़की लोग 4 महीना और लड़का लोग की 3 महीना अंतर खून देने से उसको हेल्थ अच्छा रहता है। नए खून हमारी शरीर में जो पैदा होता है वो उससे अच्छा होता है। तो मैं
ब्याडमिन्टन क्लब मिरिकद्वारा हिजो सफाई अभियान साथै अस्पतालका रोगीहरूलाई फल वितरण गरिएको थियो।
ब्याडमिन्टन क्लब अफ मिरिकले हिजो मिरिक पर्यटन केन्द्रको मुख्य आकर्षणहरूमध्ये एउटा कृष्णनगर किरातेश्वर मन्दिर परिसरमा व्यापक सफाई अभियान चलाउनका साथै मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा भर्ना भएका रोगीहरूलाई सुस्वास्थ्यको कामना गर्दै फल वितरण पनि गरेको थियो। क्लबका अध्यक्ष विशाल गुरुङ अनि सचिव रितेश गुप्ताको नेतृत्वमा गरिएको कार्यक्रमको पहिलो चरणमा मिरिक अस्पतालमा रोगीहरूलाई फल वितरण गरिएको थियो भने दोस्रो चरणमा किरातेश्वर मन्दिर परिसरमा साफ सफाई गर्दै यहाँ रहेको फोहोर अनि प्लास्टिकलाई सङ्ग्रह गरेर सुरक्षित स्थानमा तह लगाइएको थियो। मिरिक पर्यटन केन्द्रको सुन्दरतालाई जोगाएर यो ठाउँलाई सफा राख्ने उद्देश्यले नै सफाई अभियान गरिएको क्लबका अध्यक्ष विशाल गुरुङ अनि सचिव रितेश गुप्ताले बताएका छन्। स्वच्छ भारत अभियानलाई टेवा पुर्याउने उद्देश्यले पनि यो कार्यक्रम गरिएको बताइएको छ। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।
र हाम्रो उद्देश्य मिरिक स्वच्छ बनोस्, मिरिक स्वस्थ बनोस् अनि यो मिरिक स्वच्छ र स्वस्थ बनाउनुको लागि हाम्रो यो पहिलो कदम हो र हामी यसलाई एउटा जनजागरणको रूपमा नै लिएर हिँड्नेछौँ।
न्यू बोइज क्लबको आयोजनामा हिजो काश्यममा प्रथम स्वर्गीय मिनु थापा नकआउट फुटबल प्रतियोगिताको फाइनल खेला सम्पन्न भएको थियो।
कार्यक्रममा मुख्य अतिथिका रूपमा जनआन्दोलन पार्टीका महासचिव नयन प्रकाश प्रधान उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिका रूपमा गुरुङ विकास बोर्डका कार्यकारी सदस्य राजेन्द्र गुरुङ, मोर्चा 39 नम्बर समष्टि उपाध्यक्ष अर्जुन योन्जन, सचिव रङ्गी लेप्चा, सहकोषाध्यक्ष वङदेन भोटिया लगायत क्लबका अध्यक्ष इजाक राई, उपाध्यक्ष जीवन राई आदि आदिको विशेष उपस्थिति रहेको थियो। क्षेत्रका युवा प्रतिभाहरूलाई मञ्च दिने साथै अन्य कुलतहरूबाट टाढा राख्ने उद्देश्यले क्लबले गत 8 सितम्बरबाट उक्त प्रतियोगिता आरम्भ गरेको हो। प्रतियोगितामा मोट 34 दलहरूले भाग लिएका थिए। कार्यक्रममा उक्त प्रतियोगिताको ट्रफी दाता बीबी थापाको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा क्षेत्रका कलाकारहरूले विभिन्न रंगारंगी प्रस्तुतिहरू पनि पेश गरेका थिए। त्यसपछि मिनी वर्गको खेला न्यू राइज एकाडेमी बनाम न्यू बोइज क्लब माझ सम्पन्न भएको थियो। उसरी नै कार्यक्रमको दोस्रो तथा मुख्य आकर्षणको रूपमा सिनियर डिभिजनको खेला गोरुबथान एफसी बनाम सञ्जीवनी क्लब माझ सम्पन्न भएको थियो, जसमा अन्तमा सञ्जीवनी क्लबले विजय हासिल गरेको थियो।
विजयी प्रतियोगीहरूलाई ट्रफी सहित 30,000 रुपैयाँ अनि उपविजयी दललाई 20,000 सहित ट्रफी अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो।